केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुन नपाउने महासमितिको निर्णय उल्टिएपछि जिल्ला सभापतिहरू आक्रोशित छन् र केन्द्रीय समितिले यो निर्णय गर्दा असहमति जनाएका निर्णय नसचिए विशेष महाधिवेशन बोलाउने जिल्ला सभापतिहरूको चेतावनी छ।
मतलब यो सुनवाई भएन भने एकचोटि महासमिति सदस्यहरूकै व्यापक हस्ताक्षरबाट पुनर्विचारका लागि आग्रह गर्छौँ। त्यसपछि पनि समाधान चाहिँ दिएन भने हामीले भनेका छौँ, हामीलाई कुनै विकल्प बाँकी राखिएन भने विशेष महाधिवेशनसम्मै जान पर्ने परिस्थिति निर्माण भयो भने हामी त्यसका लागि पनि तयार छौँ। महाधिवेशन सदस्यहरूमध्ये 40% हस्ताक्षरबाट बोलाइन्छ। हामी त्यो परिस्थितिसम्म आदरणीय नेताहरूले पुर्याउनुहुन्न, उहाँहरू पनि परिस्थितिप्रति गम्भीर हुनुहुन्छ। पर्सि 23 गतेको मिटिङबाटै चाहिँ यसलाई पुनर्विचार गरेर समाधान दिनुहुन्छ भन्ने कुरामा नै हामी विश्वस्त छौँ।
गत पुसमा पार्टीको महासमितिले केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुन नपाउने, क्रियाशील सदस्य भएको क्षेत्रबाट निर्वाचित हुनुपर्ने र आरक्षण कोटामा एकै व्यक्ति दोहोरिन नहुने निर्णय गरेको थियो। तर विधान संशोधन गर्दा केन्द्रीय समितिले गत फागुन 12 गते त्यसलाई उल्ट्यायो। यसलाई जिल्ला सभापतिहरूले पार्टी नेतृत्व विधान सम्मत नचलेको अर्थमा बुझेका छन्।
महासमिति बैठकको निर्णयलाई पनि बहुमत आधारमा नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिले यो खालको चाहिँ विधान पारित गर्दा हामीलाई लाग्यो पार्टी चाहिँ विधान सम्मत चलेन। विधानमा त्यो खालको चाहिँ व्यवस्था जुन खालको सुझाव आएको थियो त्यो अनुसार पार्टीले विधान पारित गरेको विषयवस्तुलाई केन्द्रीय कार्यसमितिले उल्टाएको हुँदा त्यसको विरुद्ध त्यसको चाहिँ सच्चिनुपर्छ, नेपाली कांग्रेस सच्चियोस् र यो विधानलाई फेरि पनि सर्वसम्मतमा पास गर्ने जमर्को गरोस् र यसलाई सच्याएर अगाडि बढोस् भन्ने खालको मान्यता मात्रै हाम्रो।
र भेला जिल्ला सभापतिहरूको भए पनि योजना वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको हो भन्ने प्रष्ट बुझिन्छ, किनकि महासमितिको निर्णय उल्टिँदा दुवैले असहमति राख्नु भएको थियो र जिल्ला सभापति मार्फतको दबाव पनि त्यसै योजनाको कडी हो। बिहिबार सम्पन्न भेलामा 44 जिल्लाका सभापतिको उपस्थिति रहेको र 11 जिल्लाका सभापतिले निर्णयमा समर्थन जनाएको दावी गरिएको छ र उनीहरूले अब पार्टी सभापतिसँग भिड्ने मुड नै बनाएका छन्। 23 गते केन्द्रीय समिति बैठक बस्न लाग्दा त्यसअघि भेला बोलाउनु र अल्टिमेटम दिनु त्यसैको संकेत हो।
हाम्रो विधानले के व्यवस्था गरेको छ भने महासमितिको बैठक सबैभन्दा चाहिँ पावरफुल हो। महासमितिको चाहिँ डिसिसन कसैले काट्न सक्दैन, अझै समय छ भनेर भन्यौँ। अब 23 गते एउटा चाहिँ जिल्ला फेरि केन्द्रीय समितिको बैठक बोलाएको अवस्था छ। हामीले अहिले चाहिँ बैठक बोलाएको उद्देश्य पनि के हो भने पुनः फेरि एकचोटि चाहिँ केन्द्रीय समितिलाई चाहिँ एकचोटि फेरि अनुरोध गर्ने, सच्चिनुहोस्।
जिल्ला सभापतिको पछिल्लो निर्णयले कंग्रेसभित्र अब विवाद नयाँ ढङ्गले बढ्ने देखिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा ओमा कार्कीका साथमा लीलाराज खनालको रिपोर्ट।